नमस्कार, सर्वप्रथम यहाँलाई अहिले चाहिँ चाँगुनारायण नगरपालिकाले स्वास्थ्य शाखाले चाहिँ हामीले अहिले यो मनसुन सुरु भइसकेपछि अहिले यो सरुवा रोगको डेङ्गु लगायतका सरुवा रोगहरू अहिले अलिकति फैलिने अवस्था हुन्छ। यो महामारी फैलिने अवस्था भएकोले यो कुनै पनि महामारी नफैलियोस् भनेर विविध कार्यक्रमहरू गर्दैछौँ। त्यही क्रममा चाहिँ आज हामीले चाहिँ यो डेङ्गु रोग नियन्त्रणको लागि चाहिँ जनप्रतिनिधिहरू, सरकारवालाहरू, पत्रकार सहितको हामीले एउटा अभिमुखीकरण कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम मार्फत चाहिँ हामीले तत्काल चाहिँ अब डेङ्गु रोग चाहिँ यहाँ हाम्रो पालिकामा चाहिँ नफैलियोस् भनेर, नदेखियोस् भनेर तत्काल हामीले अब 9वटै वडामा वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू अनि स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायतलाई परिचालन गरेर अनि त्यहाँ चाहिँ एउटा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरी आज हामीले अन्तर्क्रिया कार्यक्रम बैठकबाट चाहिँ निर्णय छलफल गरेका छौँ। त्यहाँ चाहिँ अब 9वटै वडामा चाँगुनारायण नगरपालिका अन्तर्गतको 9वटै वडामा हामीले यो कार्यक्रम गर्दैछौँ। अनि उहाँहरूलाई नै परिचालन गरेर चाहिँ हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरू, जनप्रतिनिधिहरू अनि हाम्रो स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर हामीले घर घरमा गएर यो खोज र नष्ट अभियान सञ्चालन गर्दैछौँ, जहाँ चाहिँ अब डेङ्गुका लामखुट्टे हुन्छन्, त्यसको लार्भाहरू जहाँ जहाँ हुन्छन् त्यो लार्भाहरू नष्ट गर्ने अभियान चाहिँ हामीले सञ्चालन गर्दैछौँ। यो चाहिँ अब भोलिदेखि नै यो कार्यक्रम सञ्चालन चाहिँ अब हुँदैछन्। एउटा यो कार्यक्रम गर्दैछौँ चाहिँ अर्को चाहिँ हामीले कार्यक्रममा चाहिँ विद्यालय नर्सहरू बोलाएका छौँ। हाम्रो चाँगुनारायण नगरपालिका क्षेत्रभित्र 7 जना विद्यालय नर्सहरू रहेको छ। विद्यालय नर्सहरू मार्फत चाहिँ सबै विद्यालयमा डेङ्गु रोगको बारेमा, अरू सरुवा रोगहरू, डेङ्गु लगायत हाम्रो अहिले जस्तो कोभिड-19 पनि देखिएको छ, अब यो बेला हैजा पनि देखिने हुनसक्छ, नदेखियोस् भनेर सबै कीटजन्य रोगहरू, महामारीहरू, सरुवा रोगहरू, डेङ्गु लगायतलाई समेटेर चाहिँ उहाँले सबै विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई जनचेतनामूलक कार्यक्रमहरू चाहिँ यो क्लासहरू सञ्चालन गर्ने गरी पनि हामीले अन्तर्क्रिया बैठकबाट आज निर्णय गरेका छौँ। यो कार्यक्रम सञ्चालन गर्दैछौँ। अर्को चाहिँ त्यो लगायत हामीले यो बेला हाम्रो स्वास्थ्य संस्थाहरू, कार्यालयहरू चाहिँ हामीले हप्ताको एक दिन चाहिँ कम्तीमा अनिवार्य चाहिँ कर्मचारीहरूले कार्यालय कामको अतिरिक्त चाहिँ कार्यालय सरसफाइ अभियान पनि सञ्चालन गर्नलाई चाहिँ हामीले आज चाहिँ बैठकबाट निर्णय गरेका छौँ, छलफल गरेका छौँ। लगभग हामीले सरुवा रोगको बारेमा चाहिँ यी कार्यक्रमहरू अहिले तत्काल चाहिँ नियन्त्रणको लागि गरेका छौँ।
हजुर, विशेष गरेर यो असार महिना भनेपछि वर्षको अन्तिम महिना होइन, अब यो वार्षिक समीक्षा गर्दा के छ, कतिको प्रगति हुन सक्यो?
हजुर। वार्षिक समीक्षा हामीले यो वर्षको वार्षिक समीक्षा चाहिँ हामीले यो असारसम्मको रिपोर्टलाई समेटेर अब लगभग हामीले चाहिँ श्रावणतिर गर्छौँ वार्षिक समीक्षा। अनि असारसम्मको चाहिँ 12 महिनाको रिपोर्ट आइसकेपछि अनि के हुन्छ भनेर यो सालको चाहिँ वार्षिक समीक्षा हामीले गरिसकेका छैनौँ। तर अहिलेसम्मको हाम्रो प्रगति हेर्दाखेरि चाहिँ जस्तो एउटा चाहिँ हाम्रो न्यूनतम सेवा मापदण्ड, मिनिमम सर्भिस स्ट्यान्डर्ड रहेको छ। यो चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ सेवा दिनलाई कतिको तत्पर छ, कतिको पूर्व तयारी छ, स्वास्थ्य संस्था कतिको उत्कृष्ट हुन्छ भने एउटा मापन गर्ने यन्त्र रहेको छ। यो चाहिँ गाइडलाइन निर्देशिका रहेको छ। यो चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाटै आएको निर्देशिका हो। यसमा चाहिँ यो अङ्कहरू लगभग 326वटा सूचकहरू हुन्छन्। 326वटा सूचकहरूलाई गएर हेर्दाखेरि आज हामीले सम्पन्न गरेर चाहिँ हामीले जिल्लाभरिमै हाम्रो चाँगुनारायण नगरपालिकाको स्वास्थ्य संस्था चाहिँ पहिलो दोस्रो चाहिँ हामी भएका छौँ भने 7वटा संस्थामा 5वटा हामी उत्कृष्ट भएका छौँ। उत्कृष्ट संस्था जिल्लाकै हाम्रो पहिलो चाहिँ हामीले गत वर्षसम्म चाहिँ लगातार हाम्रो टाठली स्वास्थ्य चौकी चाहिँ जहिले फर्स्ट हुन्थे।
जिल्लाकै?
अब यसपालि चाहिँ छालिङले चाहिँ उछेर फर्स्ट छालिङ भएको छ, छालिङ स्वास्थ्य चौकी। दोस्रोमा नगरकोट स्वास्थ्य चौकी भएको छ होइन। अनि तेस्रो एउटा चाहिँ सूर्यविनायकको यो बालकोटले चाहिँ तेस्रो ल्याएको छ भने चौथो चाहिँ टाठली भएको छ। चौथो टाठली भएको छ।
ए भने एक पहिलो नम्बरबाट चौथोमा पुग्यो।
टाठली एउटा चाहिँ चौथोमा पुग्यो।
तपाईँकै नेतृत्वमा रहेको स्वास्थ्य चौकी गत वर्षभन्दा यो वर्ष किन खस्कियो होला?
खस्केको होइन, यो खस्केको चाहिँ होइन, हाम्रै पालिकाभित्रकै छालिङ पहिलो अर्को पहिलो भएको छ।
यो
हामीलाई टाठली एउटा चौथो भएकोमा खस्केको भन्दा पनि टाठलीले एकदम राम्रो गरेको छ, उसको नम्बर घटेको भन्दा पनि अरू संस्था पनि कम्पिटिसनमा राम्रो भएको, त्यो रूपमा चाहिँ हामीले सकारात्मक।
भन्नुको अर्थ अरू चौकीले चाहिँ ए
पहिला हामीले हाम्रो संस्था चाहिँ टाठली मात्र उत्कृष्ट छ, टाठली राम्रो छ भन्छौँ भने अब होइन, टाठली त अलरेडी राम्रो छ नै छ, त्यो लगायत हाम्रो छालिङ, नगरकोट, दुवाकोट दुई पनि उत्कृष्टमा चाहिँ काउन्ट भयो, अरू संस्था पनि त्यही कम्पिटिसनमा गयो भनेर उत्कृष्ट हाम्रै संस्था भएको छ। त्यो अर्थमा चारवटा उत्कृष्ट नै हो।
भनेपछि धेरैवटा स्वास्थ्य चौकी चाहिँ चाँगुनारायण नगरपालिका क्षेत्रको चाहिँ उत्कृष्ट देखियो।
उत्कृष्ट हाम्रो लगभग जिल्लाभरिको टप 7लाई हेर्ने हो भने 7वटामा 5वटा चाँगुनारायण नगरपालिका नै भएको छ।
ए
त्यो अर्थमा चाहिँ हाम्रो समीक्षात्मक गराएकै संस्थाको सूचक चाहिँ हाम्रो उत्कृष्ट रहेको छ।
हजुर, अब वर्ष दिनको अन्तिम महिना भएपछि धेरै कार्यक्रमहरू त्यही महिनामा सम्पन्न गरेर कार्य सम्पन्न गर्ने देखाउने चलन पनि छ भन्छन् होइन।
हजुर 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 हजुर
स्वास्थ्य क्षेत्रमा त त्यसो नहोला होइन, के छ अब यहाँको कार्य योजना अनुसार हरेक महिना हरेक दिन होइन गर्नुपर्ने कार्य सम्पादन कतिको सन्तोषजनक रूपमा हुन सक्यो?
एकदम यो चाहिँ अरू अरू कार्यालयमा चाहिँ भएको होला होइन, तर हाम्रो चाँगुनारायण नगरपालिका अन्तर्गत स्वास्थ्य शाखामा चाहिँ यो बिल्कुलै छैन। जस्तो हामीले यो क्षयरोग नियन्त्रणका कार्यक्रमहरू हामीले योभन्दा अगाडि नै 7वटै वडामा चाहिँ हामीले 9वटै वडामा 9वटै हाम्रो यो वडा स्तरीय माइक्रो प्लानिङ गर्ने छ, त्यो समयमै अगाडि नै सम्पन्न गरिसकेका छौँ। अर्को 9वटै वडामा चाहिँ हाम्रो छातीको एक्सरे सहितको स्वास्थ्य शिविर त्यो सशर्त अनुदानकै हो जुन हामीले अगाडि नै सम्पन्न गरिसकेका छौँ। अर्को स्वास्थ्य शिविरहरू गर्ने कार्यक्रम थियो, सहारा परियोजनाबाट समन्वय गरेर स्विस रेड क्रसको बजेटबाट गर्ने, योभन्दा अगाडि नै सम्पन्न गरिसकेका छौँ। लगायत हाम्रो जस्तो खोपको नियमित खोपको हाम्रो सुनिश्चितता गर्ने वडा स्तरको कार्यक्रम हो, हामीले वैशाख महिनामा गर्नुपर्ने वैशाखमै सम्पन्न गरिसकेका छौँ। अर्को हाम्रो अर्धवार्षिक समीक्षाहरू गर्नुपर्ने त्यो बेलै सम्पन्न गरिसकेका छौँ। हामीले चाहिँ लगभग यो असारको अन्तिममा सकाउने भनेर त्यस्तो कुनै पनि कार्यक्रम रहेको छैन। यो तोकिएको समयमा तोकिएकै बेला चाहिँ हामीले सुसम्पन्न गर्न सफल भएका छौँ।
हजुर, त्यो हिसाबले आम समुदायले पनि स्वास्थ्य सेवा पाएको हुनुपर्छ होइन। के छ त अब चाँगु क्षेत्रको स्वास्थ्यका समस्या चुनौती के देख्नुहुन्छ?
स्वास्थ्य चुनौती भन्नाले यस्तो अहिले चाँगुको मात्र होइन, देशकै प्रमुख चुनौती चाहिँ नसर्ने रोग रहेको छ। नसर्ने रोगमा पनि प्रमुख रूपमा चारवटा रोगहरू अहिले देखिएको छ। एक नम्बरमा चाहिँ मुटु सम्बन्धी रोग, हाइपरटेन्सन लगायतका जुन यो हामी ब्लड प्रेसर बढ्यो भन्छौँ नि, हाइपरटेन्सन लगायतका मुटु सम्बन्धी रोग एक नम्बरमा देखिएको छ। दोस्रोमा मधुमेह देखिएको छ। तीन नम्बरमा चाहिँ यो सिओपिडी हामी दम भन्छौँ यो देखिएको छ। चौथोमा क्यान्सर देखिएको छ। यी लगायतका चाहिँ यो नसर्ने रोग चाहिँ प्रमुख चुनौतीको रूपमा रहेको छ। त्यसलाई पनि हामीले चाहिँ अब यसलाई मिनिमाइज कसरी गर्ने भनेर हाम्रो चाँगुनारायण नगरपालिका यसलाई फोकस गरेर अहिले हाम्रो सबै स्वास्थ्य चौकीमा वडा नम्बर 1 मा मात्र भएको छैन, 9वटामा 8वटा स्वास्थ्य चौकीमा ल्याब स्थापना गरिसकेका छौँ। हामीले प्रत्येक दिनै नसर्ने रोगको स्क्रिनिङ गर्ने, ल्याब परीक्षण गर्ने कार्यक्रम चाहिँ हामीले सुरु गरेका छौँ। चुनौतीलाई पनि अब हामीले चाहिँ मिनिमाइज गर्ने गरी चाहिँ यो कम गर्दै गएका छौँ।
अब अहिले चाहिँ स्थानीय तहहरूले होइन बजेट तथा नीति कार्यक्रमहरू बनाउने छ, त्यो हिसाबले जनताका स्वास्थ्य समस्याहरूलाई मध्यनजर गरेर होइन अब स्थानीय पालिका, प्रदेश सरकार, केन्द्र सरकारले बजेटहरू प्रस्तुत गरिरहेको सन्दर्भमा स्वास्थ्य क्षेत्रलाई कस्तो नीति बजेटहरू आउन आवश्यक देख्नुहुन्छ?
हजुर हजुर हजुर। अहिले चाहिँ हामीले एउटा प्रमुख समस्या नसर्ने रोग भएर त्यसलाई फोकस गरेर कार्यक्रम चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। त्यही अनुसार हामीले पूर्व तयारी पनि अगाडि पनि सञ्चालनमा रहेकोलाई निरन्तरता दिने गरी गरेका छौँ। जस्तो चाँगुनारायण नगरपालिकामा नगरवासीहरू चाहिँ निःशुल्क रगत वितरणको कार्यक्रम रहेको छ, यो निरन्तरता दिने गरी हामीले बजेट अगाडि बढाएका छौँ। त्यसै नगरवासीहरूलाई निःशुल्क रूपमा अक्सिजन जुन दमका बिरामीहरू हुन्छ अक्सिजन वितरण कार्यक्रम रहेको छ, यो पनि निरन्तर रूपमा अगाडि बढाउने गरी हामीले कार्यक्रम अगाडि बढाएका छौँ। अर्को कुनै पनि नागरिक चाहिँ हाम्रो नगरवासीहरू चाहिँ उपचार नपाएर आर्थिक रूपमा कमजोर भएकै अवस्थामा चाहिँ उपचार नपाएर चाहिँ मृत्युवरण नहोस् भनेर हामीले स्वास्थ्य बिमा कार्यक्रमलाई निःशुल्क रूपमा चाहिँ जो आर्थिक रूपमा विपन्न, आर्थिक रूपमा कमजोर हुनुहुन्छ, विपन्न हुनुहुन्छ, उहाँहरूको चाहिँ स्वास्थ्य बिमा चाहिँ नगरपालिकाले नै गरेको, स्वास्थ्य बिमा गर्ने तर लाग्ने शुल्क चाहिँ नगरपालिकाले पुरै तिर्ने गरी यो स्वास्थ्य बिमा कार्यविधि बनाएर हामीले चाहिँ यो अगाडि पनि यो गएको आर्थिक वर्ष 81-82 मा पनि रहेको यसलाई निरन्तर सञ्चालनमा गर्ने गरी गरेका छौँ। अर्को नसर्ने रोग जुन बढ्दै गएको छ त्यसलाई फोकस गरेर अब प्रत्येक दिनै पहिला चाहिँ हामीले हप्ताको एकचोटि गर्ने, महिनाको एकचोटि गर्ने गर्छौँ स्क्रिनिङ गर्ने कामहरू। प्रत्येक दिनै हाम्रो एकवटा नगर अस्पताल रहेको छ, चाँगुनारायण अस्पताल, 8वटा स्वास्थ्य चौकी रहेको छ, 3वटा सहरी स्वास्थ्य केन्द्र रहेको छ। ती सबै केन्द्रमा चाहिँ अब स्वास्थ्य चौकीहरू सबैमा ल्याब सञ्चालन भइसकेको छ। त्यो ल्याब भएको ठाउँमा चाहिँ प्रत्येक दिनै नसर्ने रोगको स्क्रिनिङ गर्ने कार्यक्रममा हामीले अगाडि यो बजेटबाट चाहिँ प्रत्येक दिनै गर्ने गरी अगाडि बढाएका छौँ। त्यो लगायत अरू कार्यक्रमहरू अब जस्तो विशेषज्ञ सेवाहरू यो सालदेखि चाहिँ हामीले बजेटमा तयारी चाहिँ अब हाम्रो सबै स्वास्थ्य चौकीमा चाहिँ गर्भवती परीक्षणहरूको निःशुल्क रूपमा भिडियो एक्सरे गर्ने कार्यक्रम स्वास्थ्य चौकीमै गर्ने गरी कार्यक्रम अगाडि बढाइरहेका छौँ। अनि गर्भवतीहरूको विशेषज्ञ डाक्टरहरूबाट महिलाको स्त्रीरोग विशेषज्ञबाटै उहाँको चाहिँ गर्भवती परीक्षण गर्ने गरी पनि हामीले कार्यक्रम अगाडि बढाएका छौँ। अर्को हामीले ज्येष्ठ नागरिकहरूलाई पनि विशेष फोकस गरेर उहाँहरूले जो अहिले बढीभन्दा बढी बिरामी, दीर्घरोगीहरू, ज्येष्ठ नागरिकहरू रहेका हुन्छन्, उहाँहरूलाई चाहिँ नगरपालिकाबाटै निःशुल्क औषधि पनि वितरण गर्ने गरी हामीले यो हाम्रो स्वास्थ्य संस्थाबाट वितरण गर्ने गरी कार्यक्रम अगाडि बढाएका छौँ। यो बाहेक पनि अहिले एउटा सरुवा रोगमा एउटा हाम्रो च्यालेन्जको रूपमा क्षयरोग रहेको छ। क्षयरोगलाई पनि क्षयरोग मुक्त नगरपालिका घोषणा गर्ने अभियानको रूपमा रहेका छन्। यो क्षयरोग चाँगुनारायण नगरपालिकाले हामीले क्षयरोग मुक्त घोषणा गर्नको लागि चाहिँ अब हामीले यो गत वर्ष पनि सञ्चालनमा रहेको थियो। प्रत्येक वडामा गएर हामीले छातीको एक्सरे सहित स्क्रिनिङ गर्ने, त्यसपछि हामीले प्रत्येक हामीसँग ल्याब रहेको छ, सबै वडामा स्वास्थ्य संस्थामा चाहिँ खकार सङ्कलन गर्ने, टाढा हस्पिटलमा जानु नपर्ने गरी क्षयरोगको अनि परीक्षण गर्नलाई त्यहाँ हाम्रै कर्मचारी मार्फत चाहिँ हाम्रै चाँगुनारायण हस्पिटलमा खकार परीक्षणको लागि लिएर जाने, कोहीको जिन एक्सपर्ट गर्नुपर्ने देखियो भने त्यो चाहिँ राष्ट्रिय क्षयरोग केन्द्रमा हाम्रै कर्मचारी मार्फत लाने गरी क्षयरोगमुक्त नगरपालिका घोषणा अभियान पनि हामीले अगाडि बढाएका छौँ। यो बाहेक अब जस्तो अहिले पनि डेङ्गु फैलिन सक्छ, अब कोभिड-19 देखिएको छ, त्यसलाई पनि फेरि देखियो भने तत्काल चाहिँ हामीले कम गर्नलाई, रेस्क्यु गर्नलाई, नियन्त्रण गर्नलाई एउटा इमर्जेन्सी फन्ड पनि व्यवस्थापन गर्ने गरी जुनसुकै महामारी देखिँदाखेरि प्रकोप देखा पनि नियन्त्रण गर्ने गरी फन्ड चाहिँ राखेर अगाडि बढ्ने गरी हामीले कार्ययोजना बनाएका छौँ।
हजुर, अब पछिल्लो चरणमा डेङ्गु बढ्यो भन्छन्, कोरोना फैल्यो भन्छन् होइन, चाँगु क्षेत्रमा कतिको जोखिम छ?
हजुर हजुर हजुर। निश्चित रूपमा हाम्रो चाँगुनारायण क्षेत्रमा पनि यो जोखिम रहेको छ। जस्तो अहिलेको डाटा हेर्ने हो भने यो 81-82 पनि यो अहिलेको यो मौसममा चाहिँ देखा परेको छैन, तर श्रावणदेखिको डाटा हेर्ने हो भने हाम्रो नगरपालिकाभित्र पनि अहिले हाम्रो रेकर्डमा हाम्रो डाटामा आएको 25 जना महिला र यो 39 जना पुरुष गरी 64 जना डेङ्गुको बिरामी चाहिँ अहिले पनि हाम्रो डाटामा आइसकेको छ। यो चाहिँ लगभग डाटा चाहिँ यो श्रावणदेखिको यो कार्तिक मङ्सिरसम्मको हो, अहिले चाहिँ आइसकेको छैन। भनेपछि अहिले पनि डेङ्गुको छ। यो फेरि हामीसँग यो भएको डाटा भनेको हाम्रो स्वास्थ्य संस्थामा आएको बिरामीहरूको मात्रै हो। अनि हाम्रो नगरवासीहरू हाम्रो स्वास्थ्य संस्था बाहेक बस्छ भक्तपुर नगरपालिका, भक्तपुर जिल्लाको अन्य अस्पतालमा कति काठमाडौँ जाने हुन्छन्, कति धुलिखेल जाने हुन्छन्, त्यसको डाटा भनेको त्यहाँ चाहिँ खोज्यो भने भेटिन्छ होला होइन।
त्यसको डाटा छैन,
तर हामीसँग चाहिँ अहिले HMS data हुन्छ, अनलाइन इन्ट्री गर्ने, त्यो चाहिँ उहाँहरूको डाटा हामीले इन्ट्री गर्न पनि मिल्दैन यथार्थ। यो चाहिँ हामीले सिस्टममा बसेर इन्ट्री गर्दाखेरि हाम्रो सिस्टममा देखेको डाटा यो रहेको छ। भन्न खोजेको जो अहिले पनि डेङ्गुका बिरामीहरू चाहिँ हाम्रो जिल्लामा छ।
बढिरहेछ।
अहिले तत्काल चाहिँ यो महिना अघिल्लो महिना चाहिँ देखेको छैन, तर जोखिम चाहिँ हाम्रो नगरपालिकामा छ। यही जोखिमलाई न्यूनीकरण गर्न नै हामीले यो खोज र नष्ट अभियान सञ्चालन गर्ने, यो विद्यालयमा कक्षाहरू सञ्चालन गर्ने, हाम्रो आमा समूहमा गएर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरी हामीले अब चाहिँ डेङ्गु चाहिँ सकभर नफैलियोस् भनेर हामी पूर्व तयारीमा कार्यक्रम चाहिँ गर्दैछौँ।
अहिले कहिले घाम लाग्ने, कहिले वर्षा हुने होइन, खाल्डाखुल्टी भरिएको छ, यो बेला झन् डेङ्गुको जोखिम बढ्छ भन्छ नि होइन।
हजुर हजुर हजुर
अब नियन्त्रणको लागि आज विशेष निर्णय गरेको भनेर जानकारी गराइसक्नु भएको छ।
हजुर हजुर।
कसरी जनचेतना फैलाउने, कसरी यो सङ्क्रमण अथवा यो महामारीबाट जोगाउने?
यसको लागि त पहिलो कुरा त हामीले हाम्रो आम जनसमुदाय नै सचेत हुनुपर्छ, हामी मात्रै भन्दा पनि होइन। यो चाहिँ खाल्डाखुल्टीबाट हुने एउटा छँदैछ भने एउटा सानोभन्दा सानो चिजहरू जस्तो हामीले पानी खाने बोतलका बिर्कोहरू जथाभावी फाल्ने, त्यसमा पनि सानो पानीमा पनि डेङ्गुको लामखुट्टे लार्भाहरू वृद्धि विकास हुन्छन्, ती कुराहरूलाई नियन्त्रण गर्ने। जस्तो हामीले घर घरमा मान्छेले अन्डा खाइरहेको अन्डाको बोक्रामा सानो होइन जस्तो काम नलाग्ने भाँडाकुँडाहरू यत्रतत्र फाल्ने, त्यहाँ पानी जम्ने, जस्तो वर्कसपहरू हुन्छ मोटरसाइकल लगेर त्यहाँ टायरहरू जथाभावी राख्ने, घरमा कसैको तरा होला जस्ता होला त्यहाँ टायरहरूलाई चाहिँ राख्छन्, त्यहाँ डेङ्गुका लार्भाहरू लामखुट्टे एकदम बढ्ने हुन्छन्। ती कुराहरूलाई नै नियन्त्रण गर्ने खोज र नष्ट अभियान घर घर गएरै यो आम जनसमुदायलाई सचेत गर्ने खोज र नष्ट अभियान कार्यक्रम चाहिँ त्यसलाई सचेत गरी गरिरहेका छौँ। त्यो बाहेक पनि हाम्रो आम नगरवासीहरू प्रायः जसो विद्यालयमा हुन्छन्, कोही न कोही, कोही सरकारी विद्यालयमा हुन्छन्, कोही निजी विद्यालयमा हुन्छन् भने विद्यालयमै हामीले जनचेतनामूलक कार्यक्रम सम्पन्न गर्न सक्यौँ भने सबै घर घरमा पुग्छ यो शिक्षा, सबै सचेत हुन्छन् र विद्यालयमा विद्यालय नर्स मार्फत हामीले चाहिँ स्वास्थ्य शिक्षा दिने यो अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। यो लगायत हाम्रो स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरूले वरिपरि सरसफाइ गर्ने, घर दैलो कार्यक्रम गर्दाखेरि खोज र नष्ट गर्ने गरी हामीले चाहिँ आफ्नो घर वरिपरि चाहिँ डेङ्गुको लार्भाहरू लामखुट्टे रहने वासस्थान चाहिँ नरहने गरी मुख्य कुरा त्यो नै हो। त्यहाँ नष्ट आफ्नो घर वरिपरि चाहिँ सबैले लार्भाहरू नरहने वातावरण भयो भने बल्ल नियन्त्रण गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी त तत्पर छँदैछौँ, आम जनसमुदाय पनि यसको लागि तयारी हुनुपर्छ। यसको लागि हामीले आजकै अभिमुखीकरण कार्यक्रममा पनि पत्रकारज्यूहरू पनि बोलाएका छौँ, हामीले मिडिया मार्फत पनि यो गर्छौँ। हामी सकभर चाहिँ हामीलाई यसलाई कसरी सकिन्छ जनतालाई, आम जनसमुदायलाई अवेरनेस गरेर चेतना फैलाएर यो चाहिँ हामी नियन्त्रण गर्ने चरणमा छौँ।
चाँगु क्षेत्रमा त धेरै खुला ठाउँ छ होइन, अब अघि भने जस्तै खाल्डाखुल्टी होला, पानी जमेको होला।
हजुर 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 हजुर
पहिला चाहिँ केमिकलहरू छर्केर नियन्त्रण गर्ने प्रयास गरेको हुन्थ्यो, आजभोलि त्यो पनि देखिएको छैन।
हजुर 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 हजुर।
अबको अभियान कस्तो हुनुपर्छ?
निश्चित रूपमा अघिल्लो वर्ष चाहिँ हामीले डेङ्गुको जस्तो अघिकै डाटा अनुसार 64 जना डेङ्गुका बिरामी फेला परिसकेपछि तत्काल यो हामी लार्भाहरू नष्ट गर्नलाई औषधि छर्कने कार्यक्रम लगायत गरेका थियौँ। अब अहिले चाहिँ अहिलेसम्म हाम्रो डेङ्गुको बिरामी देखा परेको छैनन्। तत्काल डेङ्गुका बिरामीहरू देखा पर्यो भने चाहिँ हामीले यो फेरि तत्काल चाहिँ नगरपालिकाले हामीले स्वास्थ्य शाखाले योजना बनाएर त्यो कार्यक्रम पनि अगाडि बढाउँछौँ।
त्यस्तो भई विपद अथवा विपद पर्ने गरी चाहिँ महामारी नै फैलियो भनेदेखि होइन, के छ अब तयारी?
हजुर।
पहिला चाहिँ अब आइसोलेसनको व्यवस्था गर्नुपर्ने हो कि होइन, त्यस्तो पूर्वाधारहरू कतिको तयारी छ,
छ, हामीसँग हाम्रो चाँगुनारायण नगर अस्पताल रहेको छ। त्यहाँ नगर अस्पताललाई चाहिँ हामीले तयारी अवस्थामा राखेका छौँ। त्यस्तै गरी स्वास्थ्य संस्थाहरू हाम्रो 8वटा स्वास्थ्य चौकी, 3वटा सहरी स्वास्थ्य केन्द्रलाई पनि तयारी अवस्थामा राखेका छौँ।
सम्भावनाहरू कतिको छ होइन, त्यो अनुसारको तयारी पर्याप्त हो कि होइन भन्ने विषयमा समीक्षा गर्दा
अहिलेसम्म पूर्व तयारी हामीले पर्याप्त गरेका छौँ। हुन त स्वास्थ्य क्षेत्रमा के हुन्छ भने इमर्जेन्सी कुन लेभलमा जान्छ भन्ने हुन्छ। जस्तो कोभिडको उदाहरण लिने हो भने विश्वभरिको टोटल राज्य संयन्त्र होइन, सरकारदेखि सबै निकाय लाग्नुपर्ने अवस्था भयो, तैपनि नियन्त्रण गर्न गाह्रो भयो। भनेपछि अब यो अहिलेसम्मको अवस्थामा हाम्रो स्वास्थ्यको टिमले मात्र पनि नियन्त्रणमा राख्नलाई सक्षम छौँ, हामी अवस्थामा छौँ भने भोलिको अवस्था त्यस्तै जटिल किसिमबाट आयो भने हाम्रो अब जनप्रतिनिधिज्यूहरू लगायत वडा कार्यालय हामी टोटल्ली टिम चाहिँ तयारी अवस्थामा छौँ। फेरि हामी स्वास्थ्य शाखाले भनिसकेपछि हाम्रो नगरपालिकामा 1900वटा शाखाहरू जनप्रतिनिधिहरू तयार छन्, लाग्नुहुन्छ, पुरै टिम लाग्नुपर्ने हुन्छ।
अब विशेष गरेर डेङ्गुको कुरा छ होइन, कसरी सर्ने रहेछ, रोकथामको उपायको बारेमा अघि चर्चा गरिसक्नुभयो होइन, लक्षणहरू के के हुन्?
हजुर हजुर हजुर। डेङ्गुको मेन लक्षण त अब यो उच्च ज्वरो हुन्छ, डेङ्गुमा चाहिँ उच्च ज्वरो हुन्छ यसको प्रमुख लक्षणमा। अनि डेङ्गुको उच्च ज्वरो आउने अनि शरीरमा चाहिँ यो मसिनो मसिनो बिमिराहरू आउने हुन्छ होइन, ऱ्यासेसहरू आउने, प्रमुख यो दुईवटा चाहिँ टिपिकली हुन्छन्। अब यो त्यसपछि अर्को त्योसँगै चाहिँ डेङ्गुमा चाहिँ एकदम शरीरलाई कमजोरी गराउँछ क्या, विकनेस मान्छेलाई। जस्तो अहिले कोभिड-19 र डेङ्गु दुइटै भएको भेट्नुभयो भने बरु कोभिड-19मा गाह्रो भएन, डेङ्गुले चाहिँ ल अब मर्ने नै भयो कि भनेर त्यति गाह्रो बनाउँछन्, त्यस्तो किसिमको बिरामीलाई त्यस्तो गाह्रो बनाउँछन्।
उस्तै उस्तै देखिन्छ भन्छ। ए बिरामीलाई, सङ्क्रमितलाई, हजुर। ए त्यस्तो लक्षणहरू देखियो भनेदेखि के गर्ने? उपचारको व्यवस्था हुन्छ कि आफैले गर्नुपर्छ कि?
होइन, उपचारको हाम्रो स्वास्थ्य संस्थाबाटै उपचार हुन्छ। डेङ्गुको मेन उपचार भनेकै अब यसमा चाहिँ एन्टिबायोटिकहरू खानु हुँदैनन् होइन, प्यारासिटामोल मात्र खाने हो। अनि मेन झोलिलो खानेकुराहरू प्रशस्त खाने हो, जीवनजल लगायत हाम्रो झोलिलो खानेकुराहरू, गेडागुडीहरू, झोलहरू हामीले क्वाती पनि खानु भन्छौँ, झोल खानेकुराहरू खाने हो। अनि घरमा चाहिँ आराम गरेर बस्ने हो यसको प्रमुख उपचार। त्यो बाहेक पनि जटिल किसिमको समस्या भयो होइन, जटिल किसिमको अरू लक्षणहरू देखियो भने चाहिँ अस्पतालमा भर्ना भएर उपचार गर्नुपर्ने हुन्छ।
त्यही त, त्यो सङ्क्रमितलाई पहिला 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 चाहिँ निःशुल्क रूपमा उपचार गर्ने व्यवस्था छ भन्छन् होइन, अहिले के छ त्यस्तो घोषणा?
हजुर हजुर। अहिले पनि त्यो व्यवस्था हुन्छ, अहिलेसम्म देखेको छैन। त्यस्तो भयो भने हामी नगरपालिकाले आवश्यक निर्णय गरेर तयारी गर्छौँ।
ए आफ्नै अस्पताल मात्र हुन्छ कि अरू अस्पतालमा रिफर गर्नु पऱ्यो भने?
अरू अस्पतालमा रेफर गऱ्यो भने हाम्रो नजिकको अस्पताल भनेको अब भक्तपुर अस्पताल हो, प्रदेशको अस्पताल। हामी भक्तपुर अस्पतालसँग समन्वय गर्छौँ। अनि त्यो बाहेक पनि अरू अस्पतालसँग समन्वय गर्नुपर्ने भयो भने हाम्रो भक्तपुर जिल्लाको हकमा हेर्ने हो भने सबै रोगमा चाहिँ हाम्रो जिल्लाभित्र रहेको सबै सरकारी निजी अस्पतालसँग समन्वय गर्ने गरेका छौँ, चारैवटा पालिकाको अस्पतालसँग पनि त्यसरी समन्वय गरेर काम गर्छौँ।
ए
पक्कै रूपमा अब यसरी फैलियो भने चाँगुनारायणमा मात्रै भेट्नु होइन, हाम्रो भक्तपुर जिल्लाको चारैवटा नगरपालिकामा पक्कै भेटिन्छन्।
हजुर
त्यसरी हामी चारैवटा नगरपालिकासँग समन्वय गरेर निजी पनि भयो सरकारी अस्पतालहरूसँग समन्वय गरेर हामी यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ हामी निश्चित रूपमा बैठक गरेर यसलाई तयारी गरेर अगाडि बढ्छौँ।
हजुर। अब त्यो हिसाबमा कहीँ कतै लक्षणहरू देख्यो भने परीक्षण गर्ने कतिपय अवस्थामा किटहरूको समस्या हुन्छ भन्छ नि होइन, के छ अब कतिको तयारी छ अथवा?
हजुर हजुर। चाँगुनारायणमा चाहिँ त्यो समस्या चाहिँ छैनन् होइन। अहिलेसम्मलाई हाम्रो चाहिँ अहिले चाँगुनारायण नगर अस्पताल भयो, हाम्रो 8वटा मध्ये 7वटा स्वास्थ्य चौकीमा ल्याब रहेको छ। त्यो 7वटा स्वास्थ्य चौकीको ल्याबमा पनि डेङ्गु परीक्षण किट रहेको छ, त्यहाँ परीक्षण गर्ने गरी उपचार गर्ने गरी व्यवस्था गरेका छौँ।
ए अहिले कतिको आइरहेछ?
अहिलेसम्म चाहिँ जस्तो देखिएको छैनन्, यो सालको चाहिँ अहिले यो वैशाखी चाहिँ देखेको छैनन्, तर देखेको छैन भनेर हामी ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन।
ए
अहिले ठ्याक्कै डेङ्गु अब सर्ने र फैलिने चाहिँ मौसम यही बेला हो, त्यही भएर एकदम हामी तयारी अवस्थामा छौँ।
हजुर, तयारीसँगै जनचेतना फैलाउनु पर्ने होला होइन, समुदायलाई सचेत बनाउनु पर्ने होला।
हजुर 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 हजुर।
अनि के कस्तो कार्यक्रमका साथ समुदाय बिचमा पुग्दै हुनुहुन्छ?
समुदायको लागि चाहिँ हामीले आमा समूहलाई चाहिँ हाम्रो सबै हाम्रो चाँगुनारायण नगरपालिकाभित्र 72 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ हामी आमा समूह गरेर अनि आमा समूहको बैठकमा चाहिँ जनचेतना फैलाउने एउटा कार्यक्रम चाहिँ यो गर्दैछौँ, हामीले त्यो अगाडि बढाउँदैछौँ।
अनि वडा स्तरमा चाहिँ वडा अध्यक्षज्यूकै संयोजकत्वमा जनप्रतिनिधिहरू अनि विद्यालयको शिक्षकहरूसहित बोलाएर अभिमुखीकरण कार्यक्रम गर्ने एउटा यो गर्दैछौँ। अनि स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधि अनि विद्यालयको शिक्षक, स्वास्थ्य चौकी व्यवस्थापन समिति, महिला स्वास्थ्य स्वयंसेवक अनि घर घरमै गएर यो चाहिँ हामीले खोज र नष्ट अभियान गर भनेर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसपछि अर्को स्वास्थ्य चौकीको इन्चार्ज कर्मचारीहरू र विद्यालय नर्स भएर चाहिँ अनि सबै विद्यालयमा गएर चाहिँ यो डेङ्गुको चाहिँ कक्षाहरू सञ्चालन गर्ने गरी हामीले यो अवेरनेस जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने गरी तयारी गरिरहेका छौँ।
अब एकछिन अगाडि हामीले लक्षणहरूका बारेमा चर्चा गऱ्यौँ होइन, डेङ्गु मानिसमा कसरी सर्दो रहेछ?
हजुर हजुर। यो डेङ्गु सर्ने चाहिँ यो लामखुट्टेले टोकेर सर्ने हो होइन। लामखुट्टे पनि विशेष गरी यो डेङ्गुको लामखुट्टेले चाहिँ यो एउटा बिहानको चाहिँ समयमा र अनि यो साँझ पखको समयमा चाहिँ बढी चाहिँ यो चलायमान हुन्छन् होइन। विशेष गरी अरू अरू लामखुट्टे अरू रोगको हकमा चाहिँ अरू समयमा हुन्छ भने विशेष गरी यो दिउँसोको समयमा, दिउँसोको समय पनि बिहानको समय र अर्ली मर्निङ भन्छौँ, अनि साँझको समयमा चाहिँ विशेष 3 बजे पछिको साँझको समयमा चाहिँ लामखुट्टेबाट नटोक्नलाई हामीले चाहिँ बच्न सक्यौँ भने डेङ्गु सर्ने सम्भावना एकदम कम हुन्छ। त्यसको लागि चाहिँ हामीले आम जनसमुदायलाई चाहिँ एउटा चाहिँ लामखुट्टे नष्ट गर्ने एउटा अभियान छँदैछ, त्यो नष्ट गर्ने कार्यक्रममा चाहिँ सक्रिय सहभागी हुनलाई अनुरोध गर्छौँ भने अर्को चाहिँ सुत्दाखेरि पनि घरभित्रै बस्दाखेरि पनि घरको झ्यालहरूमा चाहिँ त्यो जालीहरू थोकेर होइन, जसले सकभर चाहिँ सबै झ्यालमा घरभित्र लामखुट्टे नआउने गरी जालीहरू थोक्नलाई अनि झुल राखेर सुत्नलाई बस्नलाई चाहिँ हामीले आम जनसमुदायलाई अनुरोध गर्छौँ।
अहिले जताततै यो लामखुट्टेहरू देखिन्छ होइन, अब यो लामखुट्टेले टोक्दैमा डेङ्गु लाग्छ भन्ने छैन।
हजुर हजुर।
अब कस्तो खालको लामखुट्टेले टोक्यो भने डेङ्गु लाग्छ त्यो विषयमा पनि
यो चाहिँ एडिस जातको लामखुट्टेले टोक्यो भने मात्र यो डेङ्गु लाग्ने हो होइन। यसलाई त टाइगर मस्किटो पनि भन्छ यो यस्तो किसिमको।
त्यो हेर्दैमा के पहिचान गर्न सकिने अवस्था छ?
यो टोक्दा यो चाहिँ पहिचान गर्न सक्ने भनेको यो चाहिँ ठ्याक्क यो डागहरू हुन्छन् क्या, त्यसमा त्यो बुटे बुटे छिरबिरे डागहरू भएको लामखुट्टे हुन्छ।
छिरबिरे दागहरू हजुर।
टाइगर मस्किटो पनि भन्छ। टाइगर मस्किटो भनेको चाहिँ यो हेर्दाखेरि सानो हुन्छ तर छिरछिरे डाग पनि हुन्छ। यसले चाहिँ अरू लामखुट्टेले टोक्दाखेरि चाहिँ एउटै लामखुट्टेले चाहिँ पेट तन्न भर्ने गरी रगत खाएर बसेको हुन्छ भने यो जातको लामखुट्टेले चाहिँ एउटै टक्क टोक्छ, लगातार टोक्दै जान्छ कि त्यस्तो हुन्छ, अरू अरूमा टोक्न जान्छ।
ए अरू अरूमा टोक्न जान्छ,
त्यसले गर्दाखेरि पनि हामीले यो चाहिँ डेङ्गु चाहिँ धेरै सार्ने कारण चाहिँ त्यो पनि हो कि।
धेरै सार्ने सम्भावना छ। कतिपय भन्ने गर्छन् एउटा त्यो एन्डी जातको लामखुट्टेले टोकेपछि डेङ्गु लाग्ने भयो, त्यो डेङ्गु लागेको मान्छेलाई अरू लामखुट्टेले टोक्दा र त्यो लामखुट्टेले अरूलाई टोक्दाखेरि सर्छ भन्छ नि हो।
यो चाहिँ यस्तो हो, जस्तो उदाहरणको लागि मानौ एकजना व्यक्तिलाई डेङ्गु लागेको छ भने जुन एडिस जातको लामखुट्टेले त्यो मान्छेलाई गएर टोक्यो भने चाहिँ अनि त्यही लामखुट्टेले अर्को व्यक्तिलाई टोक्यो भने डेङ्गु सर्छ। त्यसरी सर्ने हो सर्दाखेरि।
ए त्यो लामखुट्टे हुनाले एन्डिजै हुनुपर्छ कि अरू लामखुट्टेले नि टोक्दा
अरू लामखुट्टे हुनाले त्यो जुन त्यो एडिस जातको लामखुट्टे छ त्यसले चाहिँ सबभन्दा पहिला डेङ्गु भएको मान्छेलाई चाहिँ टोक्नु पर्यो।
सामान्य मान्छेलाई टोक्नु?
त्यसपछि चाहिँ त्यो अर्को मान्छेलाई टोक्न गयो भने एउटा सर्छ भने एउटा अलरेडी पहिल्यै त्यो डेङ्गुको जुन यो भाइरस भएको लामखुट्टेले चाहिँ त्यो अर्को लामखुट्टे चाहिँ लार्भा उत्पादन गर्यो भने त्यो लामखुट्टेमा चाहिँ जन्मजातै डेङ्गुको भाइरस हुन्छ कि, त्यसरी पनि सर्छन्।
ए ए ए त्यसो भनेपछि एन्टी जातको लामखुट्टे मात्र बाटो मात्रै बच्न सक्यो पनि राम्रो भयो।
राम्रो भयो डेङ्गुबाट बच्नलाई।
हजुर हजुर। अब डेङ्गुको बारेमा यो चर्चा गऱ्यौँ, त्यसपछि पछिल्लो चरणमा सीमा नाकामा कोरोना आयो, सङ्क्रमितहरू फेला पऱ्यो भन्छन् होइन, त्यसले कतिको झस्काउँछ?
हजुर। यस्तो हामी चाहिँ अब नेपालमा पनि देखेको कुरा समाचारहरूमा आइरहेको छ, न्युज पढिरहेका छौँ, हजुरहरूले पनि पढ्नुभएको होला। हाम्रो चाँगुनारायण नगरपालिकामा चाहिँ अहिले त्यो कोभिड-19 को बिरामीहरू आएको अहिलेसम्म रिपोर्टिङमा आएको छैन, देखिएको छैन। अब त्यस्तो देखिहाल्ला कि भनेर हामी तयारी अवस्थामा छौँ। अघि भनेको देखिहाल्ला कि भनेर हामीले इमर्जेन्सी फन्ड नै व्यवस्था गरेका छौँ। एउटा हाम्रो स्वास्थ्य संस्थाहरू तयारी अवस्थामा राखेका छौँ। यसको लागि चाहिँ हामी तयारी अवस्थामै छौँ। अर्को अहिले पनि हामीले तत्कालै पनि हाम्रो स्वास्थ्य संस्थाहरूमा कोभिडका भ्याक्सिनहरू पनि अब आवश्यक हुन्छ कि भनेर पनि हामीले छलफलमा अगाडि बढाइसकेका छौँ। हामी अहिले कोभिड-19 को अहिले बिरामीहरू देखियो भने हामीले तत्काल भ्याक्सिनेसन पनि अगाडि बढाउनु पर्ने हुनसक्छ। त्यसको पनि हामीले तयारी अवस्थामा छौँ। हामी जिल्ला जनस्वास्थ्य कार्यालयको समन्वयमा जनस्वास्थ्य समितिको बैठकमा पनि यो छलफल भइसकेको छ।
हजुर
अब जिल्लामै अहिले कोभिडको बिरामी हाम्रो नभेटेको कारणले तत्काल भ्याक्सिनेसन कार्यक्रमहरू अगाडि बढाएका छैनौँ।
हामी लगभग एक चरणको बैठकहरू गर्ने, छलफल गर्ने त गरिसकेका छौँ। हामी पूर्व तयारीमा छौँ अहिले आइहाल्यो भने।
अब विश्वभरि कोरोनाको कहर फैलिरहँदाखेरि चाइनाबाट नेपाल आएका विद्यार्थीहरूलाई यहीँ खरिपाती चाँगुनारायण क्षेत्रमा राखेको पहिलो पटक नेपालमा होइन, जसको कारणले कोरोनाको बारेमा धेरै अभ्यास भएको ठाउँ हो होइन।
हजुर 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 हजुर
त्यस सन्दर्भमा अहिले पनि कोरोना फैलिन सक्छ भन्ने चाहिँ पूर्व सचेतना दिइरहेको प्रसङ्गमा के भन्नुहुन्छ यहाँ स्वास्थ्य कार्यालय चाँगुनारायण नगरपालिकाको प्रमुख हिसाबमा?
हजुर। म चाहिँ आम समुदायलाई एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दाखेरि हामीले कोरोनाबाट बच्नलाई हामीले अनिवार्य रूपमा जुन अगाडि कोरोनाको बेलामा अनिवार्य मास्क लगाएर हिँड्नलाई हामीले आम जनसमुदायलाई सचेतना गराएका थियौँ, त्यही रूपमा मास्क लगाएर मात्र हिँड्नलाई अनुरोध गर्छौँ। अर्को हामीले त्यो पहिलाको अलिकति अहिले घटेको हो कि भन्ने अनुभव हामीलाई भएको छ होइन। हाम्रो ह्यान्डवास गर्ने कुराहरू, अनिवार्य हात धुने, मास्क लाउने कुराहरू, अनि आफ्नो स्वास्थ्य सरसफाइका कुराहरू, आफ्नो घर आँगन वरिपरि सरसफाइ गर्ने, अनि स्वच्छ खानपानहरू, स्वच्छ जीवनयापन, शारीरिक रूपमा सक्रिय हुनलाई, स्वस्थ रहनको लागि आम जनसमुदायलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो अनुरोधका साथै समग्रमा चाँगुनारायण स्वास्थ्य कार्यालय भक्तपुरको तर्फबाट के छ आजको कुराकानीमा भन्नै पर्ने कुरा आजलाई?
आजलाई भन्नाले म आम जनसमुदायलाई एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दाखेरि अहिले यो सरुवा रोगहरू सर्ने प्रकोपको बेला छ। यसमा चाहिँ जस्तो एउटा कोरोनाको फेरि आउँछन् कि भन्ने आइरहेको छ। कोरोनाबाट बच्नलाई चाहिँ सचेत रहेर आफ्नो सुरक्षाका अपनाएर सरसफाइका मास्क लाउने त्यो गर्नलाई अनुरोध गर्न चाहन्छु। अर्को डेङ्गुको कुराहरू आइरहेको छ। डेङ्गु नसर्नको लागि आफ्नो घर आँगन वरिपरि चाहिँ डेङ्गुका लार्भाहरू, लामखुट्टेहरू हुने ठाउँहरू छ भने, त्यो पानी जम्ने ठाउँहरू छ भने, खाल्डाखुल्डीहरू छ भने चाहिँ त्यसलाई नष्ट गर्नको लागि अनुरोध गर्न चाहन्छु। घर वरिपरि सरसफाइ भएर बस्नको लागि अनुरोध गर्न चाहन्छु। अर्को यो टाइफाइडदेखि लिएर अहिले हैजाकासँग यो पानीजन्य रोगहरू पनि फैलिने अवस्था रहेको छ। त्यसले गर्दा अनिवार्य रूपमा स्वच्छ पानी चाहिँ प्रयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। स्वच्छ भन्नाले कम्तीमा फिल्टर गरेर पानी उमालेर मात्र प्रयोग गर्नको लागि, क्लोरिन हालेर मात्र स्वच्छ पानी पिउनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसका साथै अहिले नसर्ने रोगको पनि अवस्था रहेको छ। सरुवा रोगको कुरा गर्दै गर्दै नसर्ने रोगबाट बच्नको लागि चाहिँ हामीले खानपानहरू स्वच्छ खानपान खानको लागि अनुरोध गर्न चाहन्छु। स्वच्छ खानपानमा पनि अहिले तरकारीमा विषादीको म्याक्सिमम् प्रयोग भएको अवस्था छ। विषादीको प्रयोग चाहिँ सकभर गर्दै गरौँ, गरिहाले पनि उचित रूपमा राम्रोसँग प्रयोग गरेर न्यूनीकरण गर्नलाई अनुरोध गर्न चाहन्छु। अनि शारीरिक रूपमा सक्रिय हुनलाई अनुरोध गर्न चाहन्छु। नसर्ने रोगको लागि चाहिँ आफ्नो जे जस्तो सकिन्छ आफ्नो शरीरले सक्दो चाहिँ सक्रिय रूपमा रहेर काम गर्ने, मर्निङ वाक गर्ने, योगा गर्नेहरूले शरीरले सक्रिय रहनलाई अनुरोध गर्न चाहन्छु। जङ्क फुडहरू प्रयोग नगर्नलाई अनुरोध गर्न चाहन्छु। भन्दै मुख्य कुरा आफ्नो स्वास्थ्यलाई ख्याल राखेर सरसफाइ खानपिनलाई ध्यान दिनलाई विशेष अनुरोध गर्न चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.